नमस्ते, आज सोमबार पाका कुरा लिएर म तपाईँहरू माझमा आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, मामा माइजू, काका काकी, फुपू फुपाजू, ज्येष्ठ नागरिकहरू हामी माझमा आएर तपाईँ हामीलाई जीवन जिउने कला सिकाएर गइसक्नु भएछ। आज पनि मैले एकदम फरक तरिकाको व्यक्तित्व, फरक तरिका भन्नाले आजसम्म मैले त्यस्ता व्यक्तित्वलाई ल्याएँ जसले जीवनका कलाहरू, रङ्गहरू कसरी मेरो जीवनमा पछाडिका दिनमा भरियो भनेर सिकाउनु भयो। आज आएको व्यक्तित्वले अहिले पनि ती कलाहरू सिकाउँदै हुनुहुन्छ। कहिले पनि उहाँको उमेरको गणना नगरिकन जीवनलाई कसरी जिउन सकिन्छ भनेर तपाईँ हामीलाई आफ्नो अनुभव साटासाट गर्नलाई आउनुभएको छ। उहाँलाई स्वागत गर्छु।
हजुर नमस्कार।
स्वागत गरेँ। हरि मञ्जुश्री।
हजुर,
मञ्जुश्री चाहिँ हाम्रो नेपालमा पहिला नेपाललाई स्थापित गर्नको लागि, पानी कटाउनको लागि मञ्जुश्री आउनुभएको थियो भन्ने हामी सुन्छौँ, इतिहासमा पढेको। यहाँको मञ्जुश्री चाहिँ किन राख्नुभयो?
यो मञ्जुश्री मैले राखेको त होइन, मेरो थर चाहिँ अधिकारी, भोजपुरको दिङ्लाको अधिकारी। काठमाडौँमा म 2034 सालमा आएँ, दिङ्लामै मैले पढेँ। 2033 सालमा एसएलसी दिएँ, नेपाली विषयमा फेल भएँ।
हजुर।
अनि 2034 सालमा फेरि एसएलसी दिएर म काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि म भीमसेन गोला बानेश्वरमा कुलचन्द्र कोइरालाको घरमा बसेँ। उहाँ चाहिँ राजनीतिज्ञ पनि हुनुहुँदो रहेछ, मेरो साथीको पिताजी जीवनचन्द्र कोइरालाको पिताजी, अनि गुठी संस्थानको सल्लाहकार हुनुहुँदो रहेछ। उहाँको घरमा नेपालका ठुल्ठुला विद्वानहरू जम्मा हुनुहुँदो रहेछ। म बसेको बेलामा चाहिँ पूर्ण प्रकाश नेपाल यात्री, बद्रीविक्रम थापा, बासु शशि, भरतराज मन्थलीय, विष्णुप्रसाद उपाध्याय जस्ता व्यक्तित्वहरू जम्मा हुनुहुन्थ्यो। र त्यही बेलामा चाहिँ जनकलाल शर्मा उहाँ पनि हुनुहुन्थ्यो। त्यो बेलामा कुलचन्द्र कोइरालाले यो हरिबाबु हरि चाहिँ हरिकुमार अधिकारी हो, यसलाई चाहिँ एउटा अर्को उपनाम दिनु पर्यो भनेर भन्नुभयो। अनि मैले नै सोधेँ किन उपनाम दिन लाग्नु भएको भनेर सोद्धाखेरि साहित्यिक क्षेत्रमा हरि अधिकारी अर्को पनि छ, तिमीलाई चाहिँ हामीले अर्को नाम दियौँ भने तिम्रो बेग्लै किसिमको प्रसिद्धि हुन्छ भनेर कुलचन्द्र कोइरालाले भन्नुभयो। अनि उहाँहरू सबैले सल्लाह गर्नुभयो। अनि यो उपनाम राखिदिने कि त्यो उपनाम राखिदिने कि भनेर उहाँहरूको बिचमा सल्लाह हुँदाखेरि नेपालमा धर्म समन्वयको आवश्यकता छ। हरि भनेको चाहिँ विष्णुको नाम हो, यो चाहिँ हिन्दू धर्मावलम्बीको नाम हो। मञ्जुश्री भनेको चाहिँ बुद्धको अर्को नाम पनि हो, बुद्धले मान्ने सरस्वतीको नाम हो। त्यस कारणले बुद्ध धर्मावलम्बीको नाम पनि उपनाम राख्दाखेरि राम्रो हुन्छ होला भनेर कुलचन्द्र कोइरालाले प्रस्ताव गरेपछि मेरो नाम चाहिँ हरि मञ्जुश्री हुन आयो।
ए, भनेपछि पहिलो न्वारन सानैमा भयो, दोस्रो न्वारन त्यतिखेर भयो।
त्यतिखेर भयो। पहिलो न्वारन त अझ मेरो न्वारनको नाम त बोधराज हो, अझ हरि पनि होइन।
ए हजुर। ए
केटाकेटीमा त मलाई नानी बाबु पनि भन्नुहुन्थ्यो,
ए कतिवटा नामले सम्बोधन हुँदो रहेछ।
धेरै भयो, नानी बाबु पनि भयो, हरि पनि भयो, बोधराज पनि भयो, हरि मञ्जुश्री पनि भयो।
अनि साहित्यिक फाँटमा हरि मञ्जुश्रीले एउटा फाँटै सम्हालेर आज यो यात्रामा चाहिँ हिँड्नु भएको छ।
अनि हरि मञ्जुश्री हुनुभन्दा अगाडि मैले हरि अधिकारी नामबाटै कथा सङ्ग्रह निकालेको थिएँ। 2040 सालमा फोरिएको पर्खाल नाम गरेको कथा सङ्ग्रह।
ए,
अनि पञ्चायतकाल थियो, त्यहाँ चाहिँ राजा विरोधी कथाहरू थिए, राज्यज्ञान शीर्षकका कथाहरू थिए। त्यसमा चाहिँ जनसेना र शाही सेनाको बिचमा लडाइँ भएको कथा मैले 2038 सालमा लेखेको थिएँ।
कसरी त्यो सोच आयो त्यतिखेर है?
अनि त्यो कसरी आयो थाहा भएन। हाम्रो चाहिँ परिवार नै अलिकति राजनीतिक रूपमा सचेत भएको हुनाले र मेरो बुवा काकाहरू राजनीतिक आन्दोलनमा लाग्नु भएको हुनाले त्यो आएको होला। र मैले
तत्कालीन व्यवस्थासँग अलिकति विद्रोही।
विद्रोही थियो स्वभाव। अनि 2040 सालमा मेरो कथा सङ्ग्रह फोरिएको पर्खाल निस्किसकेपछि मलाई केही समय नेपाल सरकारले बन्दी पनि बनायो। मेरो जागिर थियो, जागिर पनि गयो। म स्थायी जागिरी थिएँ।
ए, केमा जागिर भयो?
म काठमाडौँ जिल्ला अदालतमा लोकसेवा आयोग पास गरेको स्थायी जागिरी थिएँ। त्यतिखेर टिठ्ठा भनेर भनिन्थ्यो, त्यो जागिर मैले खाइरहेको थिएँ, त्यो जागिर पनि गयो। र अनि त्यतिखेर कथा सङ्ग्रहमा चाहिँ मैले हरि अधिकारी नै लेखेको थिएँ। त्यस पछाडि मलाई हरि मञ्जुश्री भनेर बनाइदिनु भयो उहाँहरूले। अनि मञ्जुश्री भनेर पहिलोपल्ट लेखेको चाहिँ मेरो एकजना साथी, अहिले मैले धेरै भयो नभेटेको अर्पणा राई, इलामकी हुनुहुन्थ्यो।
ए
अनि उहाँले चाहिँ ज्ञान भण्डार नाम गरेको एउटा पुस्तिका निकाल्नु भएको थियो। त्यो पुस्तिकामा चाहिँ प्रकाशकीय लेख्ने मलाई जिम्मा दिनुभयो। अनि अर्पणा राईको पुस्तकमा पहिलोपल्ट हरिमञ्जुश्री भनेर छापियो।
ए भनेपछि हरि अधिकारीको नामबाट लेखिएको कथाले गर्दा जागिर गयो।
त्यस पछाडि म त पुरै हरिमञ्जुश्री नै भएँ, जागिर गयो।
त्यतिखेर मञ्जुश्री भएको भए बस्थ्यो कि?
त्यो पनि सम्भावना थियो होला, तर त्यो चाहिँ अब सम्भावनाको मात्रै कुरा भयो।
त्यो कतिको आफूलाई पीडादायी भयो त्यो जागिरको?
जागिर गएकोमा त मलाई त्यति पीडा भएन, तर जागिर नहुँदाखेरिको जुन आर्थिक अवस्थाले जुन थिलथिलो पार्यो त्यसले चाहिँ मलाई वास्तवमा पीडा भएकै थियो त्यो बेला। अहिले चाहिँ मलाई खुसी लागेको छ, किनभनेदेखि म त्यतिखेरदेखि जागिर खाइरहेको थिएँ भने म सायद यतिखेर सहसचिवसम्म भएर रिटायर भएको हुन्थेँ होला। अनि त्यही किसिमका साथी सङ्गातीमा लागिन्थ्यो होला, भ्रष्टाचार गरिन्थ्यो होला, मुद्दामा फसिन्थ्यो होला, बदनामी कमाइन्थ्यो होला। तर कमसेकम अहिले हरिमञ्जुश्री भइदिएको हुनाले यो वाङ्मय क्षेत्रमा लाग्न पाइएछ, भाषा साहित्यको, गीत सङ्गीतको, आम सञ्चार पत्रकारिताको सेवा गर्न पाइएछ। यो त मेरो ठुलो सौभाग्य हो, यो मुलुकको लागि नै मैले काम गर्न पाएँ।
तपाईँ कति चिन्तित आफ्नो नभएको पदको विषयमा यसो हुन्थ्यो होला त्यसो हुन्थ्यो होला भनेर अहिले चिन्तित हुनुहुन्छ, त्यो नभएकै राम्रो भयो जस्तो लाग्यो
नभएकै राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
होइन?
मेरो जागिर गएकोमा म अहिले चाहिँ खुसी छु।
वाङ्मयको क्षेत्रमा जुन अहिले यहाँले फड्को मार्नुभएको छ त्यो चाहिँ धेरै उकालीहरू, ओह्राली भन्दिनँ म, हिजोको दिनमा ओह्रालोबाट उकालो लागेर आज ओह्रालो झर्नै नपरेको दिन हो नि त हरिमञ्जुश्रीको त।
हजुर। अहिले अब यो वाङ्मय क्षेत्रमा चाहिँ यो अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ उकालो लागेकै देखिन्छ। मैले हेर्दाखेरि चाहिँ म त पहिलेकै हरिमञ्जुश्री, पहिलेकै हरि अधिकारी छु जस्तै लाग्छ।
सिर्जनामा कहिले पनि आफूले आफूलाई प्रगति गरेको जस्तो देखिन्न नि त सिर्जना, किनभने मैले प्रगति गरेँ भन्यो भने त म भोलिदेखि सिर्जना गर्नै छोड्छु नि त।
देखिँदो रहन्छ, छोडिन्छ, गरिँदो रहन्छ। मैले अहिले सिर्जना गर्ने क्रममा आफैले लेखेका र आफूले सम्पादन गरेका पुस्तक गणना गर्दाखेरि मलाई आफैले अलि अत्यास लाग्छ, ओहो मैले कसरी गरेँ होला भनेर। 135वटा पुस्तक निकालेको छु मैले, मेरा मात्रै एक्लैले।
एक्लैले एक्लैले
अहिले गणना गर्दाखेरि आफै छक्क पर्छु
तपाईँ कतिखेर भ्याउनुहुन्छ जस्तो लाग्छ? म त लेख्नु बस्छु कि अल्छी लाग्छ अचेल।
अनि अचम्मै लाग्छ। तर अचेल त म सिधै कम्प्युटरमा लेख्छु, लेख्न छाडेँ मैले। पहिले मैले विभिन्न पत्रिकामा स्तम्भ लेख्दाखेरि पनि धेरै दिनमा चारवटा पाँचवटा पत्रिकामा पनि मेरा लेख निस्किन्थे, सहकर्मी नै थियौँ, अनि लेखिन्थ्यो, छापिन्थ्यो, खुसी पनि लाग्थ्यो।
हामी सहकर्मी नै थियौँ नि।
अहिले चाहिँ त्यतिखेर चाहिँ छाप्दाखेरि खुसी लाग्थ्यो, छापिँदाखेरि खुसी लाग्थ्यो। अहिले चाहिँ मैले लेखेको, मैले छापेको कुराले चाहिँ यो मुलुकमा राम्रो सन्देश दिन सकेका छैन कि भनेर डर लाग्छ। त्यति फरक परेछ। यो उमेरले हो कि अब केले हो थाहा भएन, तर यस्तै हुन्छ
उमेरले पनि एक त होला, लेखाइमा हाम्रो अलिकति परिपक्वता पनि भएर पनि होला।
होला, परिपक्वता पनि आएको होला। अनि अहिले चाहिँ म पछिल्लो चरणमा चाहिँ फेरि यो गीत सङ्गीततिर पनि लागेँ।
आहा,
अनि गीत सङ्गीततिर लाग्दाखेरि पनि म त्यही सोचिरहन्छु, सन्देश दिन सकिन्छ कि सकिँदैन भन्ने मात्रै दिमागमा आउँछ।
अब यहाँको पछिल्लो समय यहाँले भन्नुभयो एसएलसीमा नेपालीमा फेल भएँ भन्नुभयो, नेपालीमा फेल भएर अर्को साल नेपालीको जाँच दिनुभयो, त्यसपछिको जिन्दगी त नेपालीमा त सबभन्दा पछाडि फर्किनै नपर्ने गरी व्यक्तित्व पनि त्यसरी नै भेट्नुभयो, साहित्य सिर्जना पनि त्यसरी गर्नुभयो, आफ्नो लेख रचना पनि नेपाली साहित्यलाई चाहिँ अगाडि बढाएर जानुभयो।
हो। अनि यो बडो अनौठो छ, मेरो जीवन नै अलिक विचित्र किसिमको भयो। मैले संस्कृत विषय पढेँ, षडानन्द अधिकारी नेपालमा पहिलोपल्ट विद्यालय खोल्ने महापुरुष, उहाँकै वंशमा मेरो जन्म भयो। उहाँले नै खोलेको विद्यालयमा मैले पढ्ने सौभाग्य पाएँ। मेरो पिताजीले त्यहीँ पढाउनु भयो। अनि 10 कक्षासम्म संस्कृत पढेँ। एसएलसी दिने बेलामा चाहिँ अङ्ग्रेजी हाई स्कुलतिरबाट दिएँ, संस्कृतको काम लागे जस्तो भएन। अनि पछाडि नेपालीमा फेल भएँ, नेपालीकै भाषाकै सेवा गरेर बसिरहेको छु।
त्यही त।
अनि क्याम्पसमा पढ्न आएँ, त्यतिखेर सेमिस्टर सिस्टम थियो त्रिभुवन विश्वविद्यालयमा।
मलाई कानुन विषय पढ्न पटक्कै मन नलागेको, नेपाली साहित्य पढ्छु भन्न खोजेको। अनि सेमेस्टर सिस्टममा मैले चाहिँ कलेजमा फारम भर्दाखेरि नेपाल ल क्याम्पसमा नाम निस्क्यो, त्यति एक ठाउँमा नाम निस्क्यो, बाध्य भएर कानुन पढ्नु पर्यो भन्यो, डोर्यायो।
जे म पढ्दिनँ, जे म गर्दिनँ भनेको त्यतैतिर डोरिया जिन्दगीले चाहिँ।
अनि त्यो परिवेशले मलाई त्यहाँतिर धकेल्यो। अनि कानुन पढ्दिनँ, कानुन पढ्नु मन लागेको कानुन पढेँ। अब आइएलसी पास गरिसकेपछि अब चाहिँ म साहित्य पढ्छु भन्न लागेको, फेरि पढ्न पाइनँ, पोलिटिकल साइन्सदेखि बाहेक अरू पढ्न पाइँदैन, विषय फेर्न पाइँदैन भनेर टिभीले भन्यो। फेरि मैले पोलिटिकल साइन्स पढेँ। त्यो पोलिटिकल साइन्सको काम पढाइ सिद्धिसकेपछि अब चाहिँ नेपाली साहित्य पढ्छु भनेको, पोलिटिकल साइन्समा पढ्नेको मान्छेले त सोसियोलोजी बाहेक अर्को पढ्न पाइँदैन भन्यो।
बाउन्ड्री एउटा।
त्यसरी चाहिँ अब मैले विभिन्न विधामा चाहिँ गएँ।
अहिले चाहिँ त्रिभुवन युनिभर्सिटीले त्यसरी बाउन्ड्री त लगाएको रहेन रहेछ, अहिले छैन रहेछ।
अहिले त छैन होला, हामीले पढ्दाखेरि त्यो थियो,
मैले बुझ्दाखेरि त्यो बाउन्ड्री लगाएको रहेछ।
अहिले थियो
भनेपछि त्यो पहिला पहिला भन्छ नि, जेको चाहना हुँदैन त्यही खानुपर्छ, जोसँग मन मिल्दैन त्यहीसित व्यवहार गर्नुपर्छ भन्थे नि पहिला पहिला बुढाबुढीहरूले, होइन?
भन्छन् भनिन्थ्यो। तर अहिले चाहिँ मलाई के लाग्छ भने ती जति अप्ठ्याराहरू मैले भोगेँ नि, ती सबै चाहिँ भगवान्ले मलाई चाहिँ तेरो लागि पछि काम लाग्छ भनेर भोगाएको रहेछ।
त्यही भएर होला यहाँले शब्द यात्रा भनेर सुरु गर्नुभएको छ।
सुरु गरेँ मैले।
शब्द यात्रा चाहिँ किन राख्नुभयो? शब्दहरूको यात्रा,
हो यो बडो विचित्रको कुरा आयो। यो चाहिँ किन शब्दको त एक त यात्रा हुँदैन, शब्दको त यात्रा हुँदैन।
त्यही त
शब्दलाई त हामीले खेलाउने अथवा त्यसलाई उत्पादन गर्ने, प्रक्षेपण गर्ने काम गर्छौँ, तर शब्द स्वयं यात्रा गर्दैन। मलाई के लाग्यो भनेदेखि मेरो जीवनमा मैले चाहिँ जति सङ्घर्ष गरेँ ती सबै कुराको निचोड भनेको के रहेछ भनेदेखि मैले आफ्नो जीवनलाई मोक्षको बाटोतिर लानुपर्ने रहेछ। र मैले पूर्वीय दर्शनका किताबहरू पढ्दाखेरि मान्छेको जीवनले मोक्ष पाउनको लागि ज्ञान नै हुनुपर्छ भनेर भगवद् गीतादेखि लिएर वेदहरूले पनि सारांशको रूपमा त्यही भनेका रहेछन्। र जीवनलाई मोक्ष दिनको लागि चाहिने ज्ञान, र ज्ञान कहाँ हुन्छ भनेदेखि शब्दमा हुन्छ। र मेरो जीवनको यात्रा मोक्षसम्मको यात्रा हो भने, मेरो गन्तव्य चाहिँ मोक्ष हो भने त्यो यात्रा पार गर्नको लागि त मैले शब्दकै यात्रा गर्नुपर्ने भयो, खेल्नुपर्ने भयो।
शब्दसँग खेल्नु पर्यो।
त्यसकारणले शब्द यात्रा नै मेरो संस्थाको नाम ठिक हुन्छ भन्ने लागेर मैले शब्द यात्रा नाम राखेको आफ्नो संस्थाको।
त्यही त गजबको तपाईँको हरिमञ्जुश्री शब्द यात्रा देखेर मैले एकचोटि सोध्ने त्यतिखेरै जमर्को त गरेको थिएँ, तर तपाईँ धेरै यस्तै कुराहरूमा खेलिराख्ने मान्छे, अनि केही न केही शब्दको अर्थ होला।
हो, खेलिराखेको हो। अनि संयोग चाहिँ के भयो भनेदेखि मैले मेरो घरको नाम पनि अक्षरधाम राखेको छु।
अक्षरधाम
अक्षरधाम भनेको त अब अहिलेको हिसाबले त एउटा अक्षरकर्मीहरूको घर भन्ने अर्थ पनि लाग्छ,
त्यो त आश्रमै भयो नि,
आश्रमै भयो। अब अक्षरधाम भनेपछि चाहिँ अक्षर भनेको त अविनाशी हो, अविनाशी धाम पनि अर्थ लाग्छ, अक्षरकर्मीको घर भन्ने पनि अर्थ लाग्छ, र अब
त्यो शब्दहरूबाट अक्षर खेलाउनेको घर भन्ने पनि बुझियो नि, होइन?
घर पनि अर्थ लाग्यो। र अक्षरधाममा बस्ने मान्छेले खोलेको शब्द यात्रा, अक्षरपछि त शब्द नै बन्ने हो।
कस्तो राम्रो लाग्यो। म एकचोटि गएको थिएँ अक्षरधाम, होइन? तपाईँ यो साहित्यमा पनि नयाँ नयाँ कुराहरूको सिर्जना गर्ने अनि नयाँ नयाँ कुराहरूको चाहिँ उत्पत्ति गर्ने भनौँ न, त्यो त उत्पत्ति नै त हो नि।
उत्पत्ति भइरहेको छ। त्यस्ता उत्पत्ति धेरै भए, जस्तै 60 वर्षमा चाहिँ मोती महोत्सव मनाउनुपर्छ भनेर मोती महोत्सव निकालेको नि मैले नै गरेँ,
यो मोती महोत्सव भन्ने कुरो चाहिँ होइन, मोती महोत्सवको त कसैले पनि बुझेकै थिएन नि,
बुझेकै थिएन, मैले नै सुरु गरेँ हो, गरिन्थ्यो।
कि 50 कि 75।
60 वर्षमा मोती महोत्सव मनाउनुपर्छ भनेर प्रारम्भमा मैले नै गरेँ,
अहिले सुरु तपाईँले गर्नुभयो अनि अरूले गरेको छैन अहिले।
गरेका छन्, धेरैले गरिसक्नुभयो। जस्तै मेरै मोती महोत्सव मनाइयो, पछि शशि भण्डारीकै मोती महोत्सव मनाइयो, भरत जङ्गमको मोती महोत्सव मनाइयो।
मोती महोत्सव मनाइयो भनेपछि हरि मञ्जुश्रीको उमेर अहिले कति भयो त?
हरि मञ्जुश्रीको उमेर चाहिँ अहिले 65 भयो,
65 पुग्यो। यो बनेपातिरको, यो तपाईँ काठमाडौँबाट बनेपा जानुभयो, पहिला भोजपुर, भोजपुर पनि एउटा रसिलो ठाउँ, काठमाडौँ आउनुभयो, केही समय स्ट्रगल गर्नुभयो, काठमाडौँले त मान्छे जवानलाई पनि बुढ्यौली बनाउने ठाउँ, र फेरि बनेपा काभ्रेमा जानुभयो, काभ्रेको पानी खाएर होला तपाईँको 65 वर्षको उमेरलाई अझ जवान बनाइदिएको छ नि त।
65 भयो। हो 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 हो। अनि बनेपा काभ्रेको पानीले मलाई जवान मात्रै बनाएन, मलाई त उर्वर भूमि पनि दियो। त्यो काठमाडौँमा बसुन्जेलसम्म मैले बाँच्नको लागि धेरै सङ्घर्ष गरेँ, पत्रकारिता पनि गरेँ, पुस्तकहरूको सम्पादन पनि गरेँ, किताबहरू पनि लेखेँ। तर काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरमा गएर बसिसकेपछि अनि काठमाडौँमा चाहिँ मैले जुन तिक्तता भोग्नु परेको थियो त्यो तिक्तता पनि भोग्नु परेन। संस्था गठन पनि गरियो, राम्रा राम्रा पुस्तकहरू पनि निकालियो, गीत सङ्गीततिर पनि लाग्यो, गायक गायिका उत्पादन पनि गरियो, पत्रकारहरू उत्पादन पनि गरियो, अनि धेरै मान्छेलाई पढाउनु पनि सक्यो, छात्रवृत्ति दिन सक्यो, संस्थाबाट विद्वत वृत्ति अनुसन्धान वृत्तिहरू पनि दिन सक्यो, अनुसन्धानहरू गराउन सक्यो। काभ्रे गइसकेपछि मैले काठमाडौँ विश्वविद्यालयमा जागिर पनि पाएँ। त्यो पनि संयोग कस्तो भनेदेखि जागिर खान्न भनेर बसेको मान्छेलाई डाक्टर सुरेखा शर्मा जस्तो चाहिँ विद्वत वरले तिमी जस्तो मान्छे त विश्वविद्यालयलाई आवश्यक पर्छ भनेर घरैमा आएर बोलाएर लिएर जानुभयो।
कस्तो राम्रो।
त्यो त मलाई काभ्रे पलाञ्चोक जिल्लाको ठुलो गुण हो नि
यो जन्मिँदा नै लेखेर आएको हुन्छ, छैटौँ दिन भन्छ नि।
भन्छन्।
यो भाग्यले कता लगेर कहाँ ठोकाउँछ र साथ दिन्छ भन्छ। काठमाडौँले एउटा पाठ सिकायो, त्यहाँ काभ्रेले अर्को अध्याय थपिदियो त्यसलाई।
हो, थपिदियो। भोजपुरले मलाई जन्म दियो, काठमाडौँले मलाई सिकायो। यी दुइटै कुराको उपलब्धि चाहिँ काभ्रे पलाञ्चोक जिल्ला मार्फत यो मुलुकले पाउँदैछ, आइरहेछ।
काभ्रे पलाञ्चोकले अध्यायहरू पढाउँदै गयो होइन। धेरै साहित्यकारहरूको किताबहरू पनि यहाँहरूको संस्थाबाट चाहिँ विमोचन गरिदिनुहुन्छ।
हो, आज हामीले प्रकाशन गरेका छौँ। अहिले शब्दयात्रा प्रकाशनबाट 13 वर्षको अवधिमा 244वटा पुस्तक छापिसकेका छन्। औसत अरूका औसतमा त लगभग वर्षका 20वटाको दरले जस्तो पर्छ होला।
अरूको म हेरिरहेको हुन्छु, एकदम सक्रिय संस्था। यहाँको स्कुल कहाँबाट सुरु भयो?
सक्रिय नै छ अहिलेसम्म। विद्यालयको पढाइ त दिङ्लाबाटै भयो।
दिङ्लाबाट।
हजुर,
कस्तो थियो स्कुल?
षडानन्द गुरु महाराजले खोल्नुभएको संस्कृत विद्यालय थियो, राम्रै राम्रै थियो, राम्रै पढाइ हुन्थ्यो। मेरो बुवा पनि त्यहाँ शिक्षक हुनुहुन्थ्यो। मैले अब पढाइ चाहिँ मेरो, म औसत विद्यार्थी नै हुँ। म धेरै ट्यालेन्ट भन्छौँ नि, म ट्यालेन्ट विद्यार्थी होइन। जति उमेर बढ्दै गयो उति उति मेरो ज्ञानको दायरा चाहिँ अलिक फराकिलो हुँदै गयो। मैले अलिकति मेरो परिवारबाट केही ज्ञान लिएँ होला, अनि मेरो मावलीबाट केही ज्ञान लिएँ, समाजबाट केही ज्ञान लिएँ, विद्यालयबाट ज्ञान लिएँ। अनि पछाडि काठमाडौँमा आएँ, काठमाडौँको सङ्घर्षबाट मेरो अनुभूतिबाट अनुभवबाट ज्ञान लिएँ। पत्रकारिता गरेँ, पत्रकारिता क्षेत्रका धेरै साथीहरू म चिन्छु, उहाँहरूबाट मैले केही सिकेँ। मैले बिहे गरेँ, ससुरालीतर्फको ज्ञानबाट मैले लिएँ। अनि काभ्रेमा गएँ, काभ्रे पलाञ्चोकका साथीहरूबाट ज्ञान लिएँ। र अहिलेको हरिमञ्जुश्री भनेको चाहिँ ती सबैतिरको ज्ञानबाट ज्ञान बटुलेर आएको
निखारिएकोहरू भन्छ।
चाहिँ एउटा मान्छे हो, एउटा पुञ्जको रूपमा मैले देखाएको छु आफूले जस्तो लाग्छ मलाई, र म त्यही ज्ञान अहिले बाँड्ने काम गरिरहेको छु।
स्कुल पढ्दाखेरिको विद्यार्थी चाहिँ फटा हो कि होइन?
फटा फटा भन्ने शब्द चाहिँ उपयुक्त हुने हो कि होइन थाहा छैन, तर म उटपट्याङ गर्ने मान्छे चाहिँ हो। उटपट्याङ गर्ने मान्छे किन हो भनेदेखि मेरा धेरै साथीहरू अहिले पनि काठमाडौँमा हुनुहुन्छ। कहिलेकाहीँ हामी भेट्दाखेरि हामी जिस्किन्छौँ भने म उपाध्याय ब्राह्मणको छोरो, अनि घरमा चाहिँ माछा मासु त्यति हामी खाँदैनथ्यौँ, कुखुरा पाल्ने त कुरै हुँदैन थियो बाहुनको घरमा, मलाई कुखुरा मनपर्ने। मैले मेरा समकालीन साथीहरूलाई 9 कक्षामा पढ्दाखेरि नै म चाहिँ अदृश्य हुने मन्त्र सिकाइदिन्छु भनेर, अब बुवाले पढेको मन्त्र मलाई थाहा छँदै थियो, त्यही मन्त्रलाई उल्टो पाल्टो पढेर बनाएर मैले सिकाएर साथीहरूसँग चाहिँ कुखुराका चल्लाहरू भेटी स्वरूप लिएको छु।
ए पहिल्यै आफूलाई चोख्याउँदै
त्यस्तो उटपटाङ चाहिँ मैले धेरै गरेँ। चोख्याउँदै
मन्त्र मार्फत,
मन्त्रमा चोख्याएर मन्त्र साथीहरूलाई सिकाउने उटपटाङ नै हो।
त्यो चाहिँ उल्फट्याङ्गै हो त्यो त।
अनि त्यो मन्त्र सिकाउने, यो मन्त्र तिमीहरूले सिद्ध गर्यो भनेदेखि तिमीहरू अदृश्य हुन्छौ, अदृश्य भयो भने बैङ्कको पैसा पनि तिमीहरूलाई चाहिँ सजिलोसँग प्राप्त हुन्छ भनेर साथीहरूलाई झुक्क्याएर,
त्यो दिमाग चाहिँ तपाईँलाई कसरी आयो?
कसरी आयो थाहा भएन, तर मैले त्यस्तो उटपटाङ काम चाहिँ गरेको छु बाल्यकालमा।
कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
हामीहरू 4 दाजुभाइ र 5 दिदीबहिनी।
बुवा के गर्नुहुन्थ्यो?
बुवा शिक्षक हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो,
शिक्षकको छोरा भएर अलिक बाठो भएको हो। त्यतिखेर शिक्षक भनेको त एकदमै गाउँमा त सबभन्दा ठुलो मान्छे नै शिक्षक हो नि।
शिक्षक हो। तर म शिक्षकको छोरा भएर बाठो त भएको होइन होला, बाठो त म कति भएँ थाहा भएन।
यतिसम्म भनेको त बाठै भन्नुपर्छ।
तर मलाई चाहिँ के भन्थे भनेदेखि यो मावली गोता गएको भन्थे।
ए माउली कहाँ त हजुर?
मेरो मावली दिङ्ला नै हो, लम्साल हुनुहुन्थ्यो, राइटर भनेर भन्थे।
ए ए
राणाकालको राइटर भनेपछि त्यो गाउँमा धेरै ठुलै हुन्थ्यो।
अँ राइटर भनेपछि त
अनि मावली चाहिँ सामन्ती प्रवृत्तिको मावलीहरू चाहिँ, म चाहिँ बौद्धिक खलकको।
ए अहिले मावलीमा को को हुनुहुन्छ?
मावलीमा मामाहरू हुनुहुन्छ, सानोमाहरू हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्न।
हजुरको दाजुभाइ दिदीबहिनी सबैजना अहिले हुनुहुन्छ?
सबै हामी यहीँ छौँ, काठमाडौँतिरै छौँ। दाजुभाइहरू हामी चारैजना काठमाडौँतिरै छौँ। 3 भाइ, म जेठो, म बनेपा बस्छु, अरू 3जना चाहिँ बालकोट भक्तपुरमा बस्छन्।
हजुर कुन भाइ? ए ए,
बहिनीहरू सबैको बिहा भइसकेको छ, आफ्नो घर जम गरेर बसेको छन्।
भेटघाट कतिको हुन्छ?
भेटघाट हुन्छ सबैजनासँग।
रमाइलो हुन्छ? पुरानो कुराहरू सम्झिनुहुन्छ त्यति बेला?
पुरानो कुराहरू अब मैले मेरा भाइ बहिनीहरूलाई दुःख दिएको सम्झिन्छु सानो हुँदाखेरि।
जेठो छोरोले त दुःख दिँदैन भन्छ नि,
दुःख दिँदैन भन्छन्, तर मैले चाहिँ दिएको छु। दुःख भनेको कस्तो भनेदेखि मैले पिटपाट गर्ने होइन, शब्दबाट अनेक प्रकार जुन जुन शब्द बोल्दाखेरि मेरा भाइ बहिनीहरूलाई मन पर्दैन थियो, ती शब्दहरू बोलेर उनीहरूलाई दुःख दिएको चाहिँ मैले धेरै छ।
त्यही शब्द बोल्ने भनेपछि बच्चै बेलादेखि शब्दहरू बढी खेलाउनु हुने रहेछ नि त।
खेलाउने रहेछु म। त्यही कारणले होला मैले चाहिँ अब 8-9 कक्षामा पढ्दैदेखि मैले नाटकहरू लेखेँ। मेरो पहिलो नाटक मैले नारीको बिलौना भनेर लेखेँ। अनि त्यो नारीको बिलौनामा खेल्ने नारीहरू नै साथीहरू हुनुहुन्थ्यो। एकजना त्यसको एउटा पात्र त अहिले पनि हुनुहुन्छ।
कस्तो खालको कथा थियो त्यो?
भनेको एउटी महिलाले सानै उमेरमा बिहे गर्नु परेको, सानै उमेरमा विधवा हुनु परेको र त्यो विधवा भइसकेपछि घर परिवारका मान्छेले र माइतीतर्फका मान्छेले पनि त्यसलाई हेला गरेर अनि त्यसले आत्महत्या गर्नु परेको एउटा कथा थियो त्यो नारीले।
कस्तो सानै उमेरमा कस्तो विद्रोही कथा है।
त्यो मैले त्यो नाटक चाहिँ खेल्ने एकजना पात्र अहिले पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ।
ए महिला
हामी महिला, उहाँले त्यो नाटकमा चाहिँ त्यही पात्रको भूमिका, मुख्य पात्रको भूमिका खेल्नु भएको थियो।
मुख्य पात्र। त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो होला त उहाँ?
हामी त अब 8 कक्षामा पढ्ने विद्यार्थी हो, त्यतिखेर हामी सँगै पढ्थ्यौँ। म 8 कक्षामा पढ्थेँ।
त्यतिखेर तपाईँको दिमागमा त्यस्तो खालको कथाहरू आयो,
आएर मैले आफैले लेखेँ, आफैले निर्देशन मैले गरे हुँ स्कुलमै पढ्दाखेरि।
नाटक लेखियो स्कुलमा।
र त्यो नाटकलाई चाहिँ त्यहाँ गुरुप्रसाद राई सर हुनुहुन्छ, गुरु अहिले पनि, अहिले त म अमेरिकातिर कता जानुभएको छ, कहिलेकाहीँ मेरो भेट हुन्छ। उहाँ प्रधानाध्यापक भएको बेलामा मैले देखाइदिएँ।
कस्तो राम्रो कुरो,
उहाँहरूले पनि प्रोत्साहन दिनुभएको थियो मलाई,
प्रोत्साहित
गर्नुभएको थियो उहाँहरूले पनि।
भनेपछि पुरस्कारहरू सम्मानहरू त स्कुलदेखि नै लिनुभयो।
स्कुलदेखि नै मैले लिएँ। मैले विद्यालयमा पढ्दाखेरि चाहिँ हामी हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप अन्तर्गत कविता गोष्ठी हुन्थ्यो। कविता गोष्ठीमा चाहिँ हामी दुईजना साथी थियौँ। दुईजना साथीमा सरहरूले नै हामीलाई राखिदिनु भएको थियो। एउटा हप्ता हरि अधिकारी प्रथम, अर्को हप्ता नरेश चापागाई प्रथम भनेर भनिदिनु भएको थियो। कविता हेर्नु पर्दैन थियो, हामी नै प्रथम र द्वितीय हुन्थ्यौँ। तर अर्को साथीले चाहिँ कविता लेख्न छोडिदिनु भयो। उहाँ चाहिँ एलडिओबाट रिटायर भएर अहिले घरैमा बस्नु भएको छ।
भनेपछि मेरो पनि स्कुल जीवनमा त्यस्तै भएको छ। म पनि कविता 7-8 कक्षाबाट लेख्ने अनि जिल्ला स्तरीय अञ्चल स्तरीय हुँदै लेख्ने।
लेख्ने लेख्ने
मेरो पनि त्यस्तै एकजना मिल्ने साथी र म कहिले ऊ फर्स्ट हुन्थ्यो कहिले म फर्स्ट हुन्थेँ। हुँदा हुँदा म जब 2-3 चोटि लगालग फर्स्ट भएँ, उसले कविता लेख्नै छोडिदियो। तपाईँको र मेरो कहानी यहाँनिर मिल्यो, उस्तै उस्तै हुँदो रहेछ होइन?
उस्तै उस्तै मिल्यो। हाम्रो चाहिँ अब म कवितातिर लागेको लागेकै गरेँ, शब्दसँग खेलेको खेलै गरेँ। अब मैसँग कहिले प्रथम कहिले द्वितीय हुने साथी चाहिँ सरकारी जागिरी हुन जानुभयो, कवितातिर छोडिदिनु भयो।
उहाँ पनि सरकारी जागिरी हुन्छ मेरो साथी पनि। अनि म चाहिँ शब्दहरूसँग खेल्दा खेल्दै प्रविधिसँग खेल्न थालेँ। म आफू चाहिँ
तपाईँको त अब त्यो नेपालको पहिलो चलचित्र निर्देशिकाको रूपमा तपाईँको त एउटा अभिलेख कायम भइसकेकै छ।
यहाँहरूकै कृपा त हो नि, यहाँहरूकै सबैको साथ सल्लाह साथबाटै त अघि बढ्ने हो नि हामी पनि, होइन?
सबै बन्यो त धेरै धेरै ठुलो कुरा हो नि त्यो त।
त्यति सालमा एसएलसी दिनुभयो होइन?
त्यति सालमा दिएँ, तर नेपाली विषयमा फेल भएँ।
कति आयो?
1 नम्बर नपुगेको, ग्रेस दिँदाखेरि पनि 1 नम्बर पुगेन भन्नुहुन्थ्यो।
ए
त्यतिखेर 5 नम्बर ग्रेस दिइन्थ्यो,
ओ तन्किँदै त्यो तन्किन नसकेको
नसकेर 5 नम्बर ग्रेस दिँदा पनि 1 नम्बर नपुगेको भनेपछि त कति हो कति हो, पुगेन पुगेन।
6 नम्बर पुगेन टोटल चाहिँ होइन? बिहा कति सालमा गर्नुभयो?
बिहा चाहिँ मैले 47 सालमा गरेँ, वैशाख 2 गते, काभ्रे पलाञ्चोकमै गरेँ, पाँचखाल, अहिले पाँचखाल नगरपालिका पर्छ। यो बडो ओ त्यतिखेर त म 30 पुगिसकेको थिएँ नि, 30-32 वर्ष पुगिसकेको थिएँ, धेरै डिप होइन।
कति वर्षको उमेरमा गर्नुभयो? दोस्रो बिहा त होइन, किन ढिलो गर्नुभयो?
अनि त्यतिखेर त घर उसो नि त, म त अब 34 सालमा काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि घरतिरबाट एक प्रकारले अलग जत्तिकै भइहाल्यो, दिङ्लामा त्यति गइएन। अनि यतै बस्दाखेरि अब बुवा आमा दिङ्लामा, म यहाँ अब मेरो बिहा कसले गराइदिने, त्यो स्थिति आयो। अनि पछाडि चाहिँ बुवा आमा पनि आउनुभयो, धुलीखेलमै आउनुभयो। धुलीखेलमा आइसकेपछि पनि अब त्यो घर बनाउने त्यो बाँसको तनाव भयो, बुवाको पनि जागिरको त्यति टुङ्गो भइरहेको अवस्था थिएन। त्यस्तो अवस्थामा घर परिवारले मेरो बिहेको लागि चिन्ता गर्ने समय पनि रहेन। अनि म मैतीदेहीमा बसेको बेलामा मैसँग ल क्याम्पसमा पढ्ने साथी शिव पाठक भन्ने हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, उहाँ काभ्रे पलाञ्चोक जिल्लाकै साथी। अनि उहाँले चाहिँ हाम्रो गाउँतिर हेर्न जाउँ हरिजी भन्नुभयो। अनि हुन्छ भनेर एक दिन उहाँको गाउँ घुम्न गएँ। उहाँले घुमाउँदै जाँदाखेरि उहाँले मिता आमाको घरमा लिएर जानुभयो। मिता आमाको घरमा पुगिसकेपछि उहाँकै मिता आमाकी छोरी जेठी छोरीलाई मैले देखेँ। अनि त्यो देखेपछि चाहिँ अनि यो केटीसँग चाहिँ जीवन मेरो बिताउन पाएदेखि मेरो जीवन चाहिँ भाग्यशाली हुन्छ भन्ने लाग्यो मलाई त्यो दिन। अनि मैले त्यो दिन केही पनि कुरा गरिनँ। अनि त्यो दिन म अनि घुमेर त रानीपानी भन्ने ठाउँ हो त्यो, त्यस पछाडि म पाँचखाल गएँ। पाँचखालमा दिङ्लाकै एकजना मैले काका भन्नुपर्ने मान्छे त्यहाँ सर्वमङ्गला भन्ने स्कुलमा पढाउनुहुन्थ्यो, बलप्रकाश निरौला हो उहाँको नाउँ, त्यहाँ इङ्ग्लिस टिचर भनेर त्यहाँ प्रख्यात हुनुहुन्थ्यो। म उहाँको घरमा पसेँ। अनि बाबु तिमी किन आयो भनेर सोध्नुभयो। अनि काका म चाहिँ आज घुम्दै घुम्दै यता आएँ मेरो साथीसँग, त्यो रानीपानी भन्ने ठाउँमा चाहिँ गीता तिवारी नामरी केटीलाई मैले देखेँ। त्यो केटीलाई देख्दाखेरि मलाई बिहा गरौँ बिहा गरौँ लाग्यो। अनि काकाले त यहाँको मास्टर, काकाले पढाएको पनि हुनसक्छ, मैले त्यो केटीसँग बिहा गर्नु हुन्छ कि हुँदैन भनेर सोधेँ। उहाँले के भन्नुभयो भनेदेखि मैले पढाएको विद्यार्थी मध्येको उत्कृष्ट केटी त्यही हो, उनीहरूले त्यो परिवारले मान्यो दिए भनेदेखि तिमी बिहे गर बाबु भनेर भन्नुभयो।
ए
अनि म मोइतीदेवी डेरामा फर्केँ। भोलिपल्ट बिहान एक्लै त्यो घरमा पुगेँ, रानीपानी बिहान 8 बजे पुगेँ।
आटिलो।
र अनि उहाँकी ठुली आमासँग अनि डराइ डराइ भने। अनि उहाँ हिजो आउनुभएको बाबु तपाईँ फेरि आज बिहानै आउनुभएछ भनेर सोध्नुभयो। अनि मैले डराइ डराइ भने तपाईँको छोरी मलाई मन पर्यो, बिहे गराइदिनु पर्यो भनेर भने मैले।
ए अँ
अनि पहिले त गाली गर्नुभयो, कहाँको कहाँको केटो भनेर चाहिँ हकार्नुभयो, जागिर खाएको छैन भनेर सोध्नुभयो, कति पढाएको छ भनेर सोध्नुभयो। अनि भोजपुर भनेको पनि उहाँलाई थाहा रहन्छ, कहाँ हो कहाँ हो त गाउँको के थाहा र, भोजपुर भनेको पनि थाहा छैन, पहिलो बिहे गरेर सहाइन छोडेर आएको हो कि भनेर हकार्नु पनि भयो। संयोगवश के हो भनेदेखि मेरो श्रीमतीको चाहिँ कान्छो काका त्यही बेलामा चाहिँ म कलकत्तामा जागिर खानु हुँदो रहेछ, त्यही बेलामा चाहिँ घर आइपुग्नु भएछ म पुगेकै बेलामा।
ए
अनि उहाँसँग चिनजान भयो। अनि उहाँले पनि मलाई सोध्नुभयो, मैले सबै आफ्नो कुरा बताएँ। अनि यत्तिको हाक्काकी बोल्ने केटोले चाहिँ ढाँट्दैन दिदी, छोरी दिए हुन्छ भनेर उहाँले भन्नुभयो कान्छो काकाले।
अँ अँ
यत्तिको हाक्काकी भन्नेले चाहिँ त्यतिखेरको चलन त्यही थियो, रुखमुनि पालेर राखेर भए पनि पाल्छ भन्थे।
अँ
अनि हाम्रो छोरीलाई रुखमुनि पालेर भए पनि राखेर भए पनि पाल्छ यत्तिको केटाले, यसरी हाक्काकी छोरी माग्नेले चाहिँ बेइमानी चाहिँ गर्दैन है, दिउँ छोरी भन्नुभयो। अनि भएको त तपाईँकै छोरी हो, तपाईँले नै दिउँ भनेपछि म के भन्नु भनेर उहाँले भनिसकेपछि त्यही दिनै टिकटालो गरियो
ए ए कस्तो राम्रो है, हाक्का हाँकी
तुरुन्तै। टिकट सिधै मागेँ मैले। अनि त्यतिखेर कोही लमी पनि परेन, कोही पनि भएन। अनि टिकटालो गर्दाखेरि कोही मान्छे पनि थिएनन्,
भनेपछि यो लगन जुर्नुपर्छ भन्ने कुरो चाहिँ नि।
त्यही होला। अनि मलाई अब म पण्डितको छोरो भएको हुनाले, ब्राह्मणको छोरो भएको हुनाले पात्रो हेर्न आउँथ्यो। त्यो 47 साल चैत 9 गतेको कुरा हो यो। त्यस पछाडि अनि काकाले पात्रो झिकाउनु भयो, मैले आफैले पात्रो हेरेँ। वैशाख 2 गतेको सायद राम्रो छ, वैशाख 2 गते बिहा गऱ्यो भनेदेखि चाहिँ यो दिउँसोको लगन छ, त्यो दिन बिहा गऱ्यो भनेदेखि चाहिँ हाम्रो दाम्पत्य जीवन सफल हुन्छ, त्यही दिन चाहिँ बिहा गराइदिनुहोस् भनेर मैले नि भनेँ। उहाँले हुन्छ भन्नुभयो। त्यही वैशाख 2 गते 47 साल वैशाख 2 गते बिहा भयो, चैतमा टिको लगायो, वैशाखमा बिहा गर्यो।
भनेपछि चैतमै टिका लाउनु भयो। मान्छेहरू त चैतमा टिका लगायो भने, कार्तिकमा टिका लगायो भने, पुसमा टिका लगायो भने बिहा सम्बन्धहरू बिग्रिन्छ भन्छ नि।
अब भन्छन् त हाम्रो त्यो भएन।
कति वर्ष भयो बिहा गर्नुभएको?
अब अहिले 35औँ वर्ष हुँदैछ होला, अहिले 35मा हिँड्दैछ होला।
34 पुरा भयो है। छोराछोरी कतिजना?
दुईजना छन्, जेठी छोरी छ अनि त्यस पछाडि छोरो जन्मियो। दुइटैले काठमाडौँ विश्वविद्यालयमा पढे, दुइटैले मास्टर डिग्री गरे, आफ्नो आफ्नो काममा लागिरहेछन्।
कति सुखी जिन्दगीलाई पछाडि फर्केर हेर्नु परेको छैन अहिले।
अहिले छैन। पहिले अब
बिहा गरेपछि कतिको दुःख गर्नुभयो, सङ्घर्ष?
अनि बिहा गरेपछि मैले भन्दा बढी त मेरो श्रीमतीले नै दुःख गरिन्। म त एक प्रकारले आवारा जत्तिकै मान्छे हुँ, आवारा जस्तै गरेर हिँडेको मान्छे हो नि त। किताबमा लाग्ने एकहोरो, पत्रिकामा लाग्ने एकहोरो, जाहिर खान्न भनेर ढिपी गरेर बस्ने मान्छेलाई तह लगाएर घर बनाएर जग्गा किन्ने वातावरण बनाएर अनेक गरेर घर बनाएर मलाई चाहिँ बाँधेर राखेको चाहिँ मेरो श्रीमतीले हो।
म त फुक्का फाल मान्छे नै हुँ।
हो नि,
एक प्रकारले अब तपाईँले मलाई चिन्दाखेरि पनि म आवारा जत्तिकै त थिएँ,
हो। हामी त्यो मिडियाको मान्छेहरू अलिकति फरकै हुन्छ।
त्यस्तै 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 फरक प्रकृतिकै थियौँ हामीहरू। अनि म जस्तो मान्छेलाई बाँधेर अनुशासनमा राखेको, घर बनाएको, जग्गा किनेर भनौँ न, अनेक गरेर दुःख गरेर मलाई यो ठाउँमा ल्याउनलाई चाहिँ आदि योगदान त उनीको छ।
यो मिडियाको नसामा लागेको मान्छेलाई कुनै पनि अरू नसाले छुँदैन, होइन त?
हो, छुँदो रहन्छ, छुँदो रहन्छ। म आफै भुक्तभोगी भइसकेँ, त्यही हो,
यो यस्तो नसा हो जहाँबाट हामी निस्किनै सक्दैनौँ।
निस्किन सक्दैनौँ। अहिले पनि अब शब्दयात्रा प्रकाशनमा हामीले अब 50 जना सदस्य छौँ, काम गरिरहन्छौँ, छात्रवृत्ति दिन्छौँ, पुरस्कार दिन्छौँ, सम्मान गर्छौँ, विद्वतवृत्ति दिन्छौँ, पुस्तक छपाउँछौँ, अनेक गर्छौँ। त्यति हुँदाहुँदै पनि यो अझै पनि मलाई यो पत्रकारितातिर फर्कौँ कि फर्कौँ कि भन्ने कहिले कि त्यो आउँछ कि
त्यो फर्किनु पनि राम्रो पनि हो।
त्यो नसा हो नि त्यो पनि, पत्रकारितातिर फर्कौँ कि भन्ने लाग्छ।
हो हो
अनि एकपल्ट त हामीले नेपाल भूमि साप्ताहिक पनि चलायौँ। पहिले त्यो रामचन्द्र हुमागाईको सम्पादनमा निस्किन्थ्यो, उहाँले चाहिँ मलाई हस्तान्तरण गर्नुभयो बित्नुभन्दा अगाडि, नेपाल भूमिको स्वामित्व मलाई दिनुभयो।
हो हो।
मैले चाहिँ अब मलाई के काम त्यो पत्रिका भनेर शब्दयात्रा प्रकाशनकै नाउँमा स्वामित्व त्यो सुम्पिसकेको छ।
ए,
त्यो पत्रिका पनि हामीले 3-4 वर्ष त चलायौँ। अनि अहिले त्यसलाई चाहिँ यो कोरोनादेखि हामीले बन्द गरेको, बन्दको बन्द नै भइरहेछ।
तर पत्रिकाको महत्त्व र पत्रिका निकाल्दाको मजा चाहिँ फरक हुन्छ नि फेरि, होइन?
फरक हुन्छ फेरि। त्यो मजा चाहिँ अन्यत्र पाइँदैन। त्यो आत्मसन्तुष्टि जुन छ त्यो आत्मसन्तुष्टि चाहिँ अरूतिर पाइँदैन।
फेरि हामीले लेख्न लागेको विषयवस्तुको आर्टिकलहरू शब्द खेलाउँदा पनि जुन लेखेर हामीले पत्रिकामा लेख्छौँ, म्यागजिनमा लेख्छौँ नि, त्यो जति मजा चाहिँ कम्प्युटरमा लेखेर हुँदैन क्या।
हुँदैन, हुँदैन। लेखाइमा जुन बहाव, लेख्दाखेरिको जुन भावको बहाव चाहिँ मजासँग बग्छ। कम्प्युटरमा मैले त्यही कुरा लेख्न थालेँ भनेदेखि म अड्की अड्की लेख्नुपर्छ, शब्दलाई पनि छानी छानी प्रयोग गर्नुपर्ने हुन्छ।
हो,
तर त्यही कुरालाई मैले कापीमा उतारेँ भने मेरो मस्तिष्कमा भएका कुराहरू चाहिँ मजासँग बग्छ कापीमा लेख्नु पऱ्यो भने।
यो हेर्नु है,
त्यो अनुभव मलाई पनि छ।
त्यो मजाको त्यो छुट्टै एउटा होइन।
छुट्टै छुट्टै हुन्छ त्यो चाहिँ।
जस्तो यो एसएमएस र मेसेन्जरको भन्दा चिठीको महत्त्व जस्तो थियो नि, त्यो त्यस्तै नै हुन्छ।
हो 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 पाइयो।
शब्दहरूसँग खेल्न पाइयो नि त त्यो।
अब अहिले चाहिँ हामी शब्दयात्रा प्रकाशनबाट त्यो अभिलेखालय बनाउने अभियानमा छौँ, विद्युतीकरण गरेर अभियानमा छौँ। मैले त्यसको लागि मेरो छोरासँग भनिरहेको छु। मेरो छोरो चाहिँ कम्प्युटर इन्जिनियर हो, जागिर खान्छ। अनि उसैलाई मैले भनिरहेको छु यो अभिलेख बनाउने काम चाहिँ तिमीले सहायता गरिदिनुपर्छ है भनेर भनेको छु। उनले चाहिँ म गरिदिन्छु भनेर भनेका छन् छोराले चाहिँ। जस्तै हामीले पहिले पत्रिकामा लेख्दाखेरि कस्तो कागज प्रयोग गऱ्यौँ, कसरी कस्तो डट पेन प्रयोग गऱ्यौँ, कसरी लेख्यौँ, ती कुराहरू। जस्तै हामी अब अटो लेख्थ्यौँ, पहिले अटो भर्थ्यौँ हामीले त कलेजमा पढ्दाखेरि पनि अटो साथीहरूलाई अटो भराउँथ्यौँ, फोटो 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 टाँस्थ्यौँ।
साथीका माया र भावना त्यसमा सार्थ्यौँ।
त्यसै गरी हामी हवाई पत्रमा पत्रिका निकाल्थ्यौँ। ती सबै अहिले इतिहास भइसके।
हो हो।
अब हामीभन्दा पछिल्लो पुस्तालाई हामीले दिन सक्ने भनेको चाहिँ यिनी हाम्रा अनुभव रहेछन्, हाम्रो ज्ञान रहेछ। त्यस कारणले अहिले चाहिँ हामी शब्दयात्रा प्रकाशनबाट अभिलेखालय नै बनाएर यस्ता यस्ता कुराको अभिलेख राख्न खोजिरहेका छौँ।
फेरि छोराछोरी पनि त टिनेज हुन्जेलसम्म हाम्रो कुरो लिँदैनन्। जब अलिकति उनीहरू पनि परिपक्व हुँदै जान्छ अनि इतिहासहरू उनीहरूलाई मन पर्न थाल्छ, हाम्रो कुराहरू पनि उनीहरूले सुन्न थाल्छ।
मन पर्न थाल्छ। हो हो। मेरो सौभाग्य चाहिँ के भइदियो भनेदेखि मेरो छोरीले पनि किताब लेखी, 3टा कविता सङ्ग्रह निकालेकी छ।
ए
मेरो छोराले पनि कविता सङ्ग्रह निकाल्यो, किताबको सम्पादन पनि गरेको छ।
के हो छोरा र छोरीको नाम?
छोरीको नाउँ रश्मि हो, छोराको नाउँ रोशन हो।
ए,
छोरी चाहिँ अहिले भक्तपुरमा बसेकी छन्। पहिले चाहिँ बिहा गरिसकेको, उनका 2टा छोराछोरी छन्।
बिहा गरिसक्नुभयो?
पहिले चाहिँ लुम्बिनी मेडिकल कलेजमा पढाउँथिन् पाल्पामा, छोराको पनि बिहा गरिसके, दुवैतिरबाट बच्चा छन्।
छोराको पनि बिहा गर्नुभयो? छोरा रोशन, छोरी रश्मि, उज्यालोकै बाटोतिर मात्रै
छोरी रश्मि उज्यालोकै बाटोतिर भनौँ न, दुइटैको नाम उज्यालो नै हो, उज्यालो नै हो।
है। कहिल्यै पनि जिन्दगीमा अँध्यारोहरू नआओस्।
नआओस् नै भन्न खोजिरहेका छौँ। होइन, हाम्रो मात्रै जिन्दगीमा उज्यालो आएर भएन, गीता हो, ऊ पनि ज्ञान नै हो नि।
म्याडमको नाम चाहिँ के त? गीता है।
हो, हाम्रो परिवारमा मात्रै उज्यालो आएर भएन, हाम्रो मुलुकका हामी जस्ता र हामीभन्दा कमजोर अवस्थाका लाखौँ मान्छे छन् नि त, उनीहरूको अनुहारमा उज्यालो ल्याउने चाहिँ हाम्रो दायित्व हो।
हरि गीता।
त्यसैले चाहिँ म पनि, मेरो श्रीमती पनि र मैले मेरा छोराछोरीलाई पनि भनिरहेको छु र कि ती हामी बाँच्नु भनेको चाहिँ हाम्रो लागि होइन, हामी चाहिँ अरूका अंश हो नि त। जसरी हाम्रो जीव भनेको चाहिँ ब्रह्मको अंश हो, पात्र बाँच्नु पर्यो।
हामी चाहिँ प्रतिनिधि पात्र भएर बाँच्नु पर्यो।
हामीले अरूको आश गर्ने होइन, हामीबाट चाहिँ अरूले आश गरून् र हाम्रो जीवन भनेको चाहिँ अरूलाई दिनु नै हो भन्न मैले सिकाइरहेको छु छोराछोरीलाई।
कस्तो राम्रो कुरो। आमा बुवाबाट चाहिँ कस्तो खालको संस्कार पाउनुभयो त यहाँले?
किन हामीले चाहिँ हाम्रो कस्तो पर्यो भनेदेखि नेपालमा 6 पुस्तासम्म साहित्य सिर्जना गर्ने परिवार हाम्रो मात्रै हो।
ए हो, 6 पुस्ता।
6 पुस्ता। नन्दिकेश्वर अधिकारी हाम्रो, जसले चाहिँ मैले अघि सुरुमा निवेदन गरेँ, गुठी स्थापना गर्नको लागि जग्गा दान गर्नुभयो, पार्टी बनाउनु भयो, शिवलिङ्गहरू बनाउनु भयो दिङ्लामा।
ए
उहाँले किताबहरू लेख्नुभयो, किताब लेख्नुभयो संस्कृतमा काव्य। उहाँभन्दा पछिल्लो पुस्ता लक्ष्मीभक्त अधिकारीले पनि काव्य लेख्नुभयो। उहाँभन्दा पछिल्लो पुस्ताको शिवप्रसाद अधिकारीले पनि लेख्नुभयो। उहाँभन्दा पछिल्लो पुस्ताको मेरो बुवाले पनि 7-8 वटा किताब लेख्नु भएको छ। त्योभन्दा पछिल्लो मैले पनि लेखेँ, मभन्दा पछाडिको मेरा छोराछोरीले पनि लेखेँ। भनेपछि नेपालमा 6 पुस्ता पुग्यो र नेपालमा 6 पुस्तासम्म चाहिँ 6 पुस्ता लगातार 6 पुस्ता चाहिँ वाङ्मय सेवा गर्ने परिवार हाम्रो मात्रै हो।
भनेपछि त 6 पुस्ता।
यो परिवारमा जन्म लिनु नै मेरो सौभाग्य हो, यो पूर्वजन्मको प्रारब्धले नै हो।
यो त गिनिज बुकमा नाम लेख्ने बेला भएछ।
लेख्नु खै त्यो थाहा छैन के हुने हो, तर चाहिँ यो परिवार हो। यो परिवारमा जन्मेको हुनाले बुवा आमाबाट, काका काकीबाट, समाजबाट, परिवारको अरू सदस्यहरूबाट राम्रो संस्कार त मैले पाउने नै भएँ नि, त्यो स्वाभाविकै हो।
बुवा आमाबाट कतिको गाली खाने, पिटाइ खाने, कहिलेकाहीँ भनेको कुरा मानेन भनेर प्याटपिट्ट हिर्काउनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
बुवाले त गर्नु भएन, आमाले चाहिँ गर्नुभयो। आमा अलिक कडा स्वभावकी, मनमा लागेको कुरा फ्याट्ट बोलिहाल्ने, त्यो बोलेको कुराले के असर पर्छ भविष्यमा भन्ने कुरा नसोचिकन मनमा आएको फ्याट्ट बोलिहाल्नुहुन्थ्यो, रिस उठेपछि अलिकति पिटिहाल्नुहुन्थ्यो, त्यो चाहिँ थियो। तर धेरै धेरै हामीले पिटाइ, मैले पनि धेरै पिटाइ खाइनँ, माया नै थियो।
तर आमाको पिटाइमा त माया मिसिएको हुन्छ नि त,
तर मैले पिटाइ खानुमा चाहिँ केही मैले आमाको अलिक अरू भाइ बहिनीको भन्दा मैले बढी पिटाइ खाएँ। तर मैले पिटाइ खानुका पनि कारण थिएँ, म अलिक उटपट्याङको मान्छे पनि हुँ। उदाहरणको लागि अब बाँदरले रुख चढ्न सक्छ भने म किन सक्दिनँ भनेर दुस्साहस गरेर चाहिँ सुरेली खेल्दै रुखमा चढ्ने, अनि रुखको गरेँ मैले।
त्यो पनि गर्नुभयो?
अनि माथि गएर चाहिँ बाँस चाहिँ माथि गएर पढ्नुपर्छ भनेदेखि एकान्तमा पढ्नुपर्छ भनेर झाडीभित्र बसेर पढ्ने, अनि आमा चाहिँ मलाई खोजेको खोजेको गर्ने, म चाहिँ झाडीभित्र गएर बसेर लुकिदिने। यस्तो यस्तो उटपट्याङ काम मैले गरे हुनाले
खेल्न चाहिँ के के खेल्नुभयो?
खेल्न त हामीले गट्टा पनि खेल्यौँ, केटीहरूसँग बसेर डुम पनि खेल्यौँ, हरेगुडु खेल्यौँ, गोठेलौरी खेल्यौँ, धेरै खेल्यौँ, केटाकेटीमा खेलिन्थ्यो।
केटीहरूसँग बसेर खेल्न हुँदैन भन्ने थियो नि त त्यतिखेर त।
होइन, हामीमा त्यो थिएन। हामी कहाँ चाहिँ त्यो भेद चाहिँ मैले चाहिँ त्यो भेद, मैले दुईवटा कुराको भेद गर्न सकिनँ दिङ्लामा बस्दाखेरि पनि। एउटा चाहिँ केटीहरूसँग बसेर केटाले खेल्न हुँदैन भन्ने भेद, र अर्को चाहिँ यो जातिपाति, तल्लो जाति र माथिल्लो जाति भन्ने भेद, यी दुईवटा चाहिँ हाम्रो परिवारले गर्नु परेन।
अनि यो गाईबस्तु चराउन कतिको जानुभयो?
गाईबस्तु मैले चराएँ, गैरी चौर भन्ने थियो हाम्रो घरदेखि अलिक तलतिरपट्टि, गैरी चौर मैले गाईबस्तु चराएँ। ठाडे भन्ने थियो, झक्रिनी थुम्को भन्थ्यौँ हामी, त्यहाँतिर गाईबस्तु लिएर जान्थ्यौँ।
त्यहाँ चराउँदाखेरि त्यो गाईबस्तु छोडेपछि खेल्नुहुन्थ्यो?
हामी खेल्थ्यौँ त्यतिखेर पनि खेल्थ्यौँ। त्यतिखेर। अब यो अलिकति बाख्रा बस्तु हराउने डर चाहिँ हुन्थ्यो, बाख्रा बस्तुले अर्काको बाली खाइदिन्थ्यो, त्यसमा अलिकति गाली खाइन्थ्यो।
त्यसपछि गाली खाइन्थ्यो?
अलिक कति ठाउँमा त आमाले अर्मल तिर्नु भएको छ मेरो कारणले, अर्मल पनि तिर्नु भएको, अर्मल भन्थ्यौँ हामीहरू गाउँमा, जरिवाना, त्यो अर्मल तिर्नु भएको छ।
ए जरिवाना है।
अनि त्यो चाहिँ विशेष गरी यो कोदो खुवाउने काम चाहिँ अब बाख्राहरू लिएर गएको बेलामा
धेरै हुन्थ्यो गाईबस्तु?
धेरै त थिए भनेको 8-10 वटा हुन्थे गाईबस्तुहरू, तर त्यति भयो भने अर्मल तिर्नुपर्ने। मलाई चाहिँ बाख्राले त कोदो खाने, अब टिप्न ठिक्क परेको कोदो खाइदिएपछि त तिर्नु परिहाल्थ्यो, त्यस्तै हो। र मलाई पनि त्यो बाख्राले कोदो खाइदियोस् भन्ने चाहिँ इच्छा चाहिँ हुन्थ्यो,
ए
मलाई पनि हुन्थ्यो।
किन त्यो?
खोइ त्यो किन त्यस्तो आउँथ्यो थाहा छैन। अब चाहिँ अहिले मैले सम्झिँदाखेरि चाहिँ त्यतिखेर त मैले किन गरेँ मलाई थाहा भएन, अहिले सम्झिँदाखेरि चाहिँ हरेक कुरामा प्रयोग गर्ने, यस्तो गर्दा के हुँदो रहेछ भन्ने परीक्षण गर्ने चाहिँ प्रवृत्ति यो सानैदेखि ममा विकसित हुँदै आएको रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
अनि धेरै तिर्नु पर्यो त्यस्तो?
धेरै तिर्नु परेन, तर अब दुई चारचोटि त तिर्नु पर्यो।
दुई चारचोटि त तिर्नु पर्यो।
अर्को त के भनेदेखि अब बुवालाई सबैले गुरु गुरु भनेर भन्ने, सबैको गाउँमा सबैको मान्य परिवार भएको हुनाले हत्तापत्ता चाहिँ अर्मल मागिहाल्न त सक्नुहुन्न थियो, तैपनि अब आमाले आफूले थाहा पाएपछि तिर्नु चाहिँ तिर्नु भएको छ।
अनि अहिले गीत लेख्नुहुन्छ, शब्दको कुराहरू छन्, त्यतिखेर घाँसे गीतहरू गाउनुभयो कि भएन?
गीत लेख्छु, घाँसे गीतहरू त गाउने काम त मैले गरिनँ,
त्यतिखेर चाहिँ शब्द कोर्नुभयो कि भएन?
लेख्न त
त्यो बेला पनि लेख्नुभयो?
लेखेँ, तर गाउने चाहिँ गाइनँ।
अहिले गीतहरू त लेख्नुभएको छ, गीतहरू
गीत पनि लेखेँ, सङ्गीतबद्ध पनि गरेँ। 64 वर्षको उमेर भएपछि सङ्गीतकार जस्तो पनि भएँ।
एउटा गीत तपाईँको मैले हेरेको थिएँ सङ्गीतमा मञ्जुश्री भनेर, हरिमञ्जुश्री भनेर,
हजुर, 14वटा गीत हिजो गौरीशङ्कर आरती भन्ने एउटा आरतीलाई चाहिँ हामीले सार्वजनिक गऱ्यौँ।
कस्तो खालको गीतहरू लेख्नुभयो?
अहिले चाहिँ सङ्गीतबद्ध भएका गीतहरू चाहिँ समाजलाई हाम्रो पूर्वीय दर्शन, पूर्वीय संस्कृतितिर आकर्षित गर्न सकिन्छ कि भन्ने उद्देश्यले लेखेका गीतहरू छन्। विशेष गरी संस्कृत शब्दहरूको प्रयोग गरेर।
कुनै कुनै एउटा सुनाउन सकिन्छ?
अब मलाई सबै कण्ठ आउँदैन, कसरी भन्ने होला, आउँदैन त्यो।
कुनै कुनै शब्द छैन,
जस्तै अहम ब्रह्मास्मि भन्यौँ, अहम ब्रह्मास्मि भनेर मैले जुन भने, अहम ब्रह्मास्मि भन्नेको अहिले गीत चाहिँ पाश्चात्य सङ्गीतलाई नेपालीपनमा ढालेर त्यसलाई सङ्गीतबद्ध गरियो। अहम ब्रह्मास्मि भन्ने शब्द पनि प्रयोग गरियो। अहिलेको पुस्ताले अहम ब्रह्मास्मि बुझ्दैन, त्यस कारणले अहम ब्रह्मास्मिको शब्दको अर्थ चाहिँ मैले अन्तरामा ल्याएँ र स्थायीको रूपमा अहम ब्रह्मास्मि बनाएँ।
बुझ्दैन। ए ए ब्रह्मास्मि नै ल्याउनु।
भनेपछि त अहम ब्रह्मास्मि भनेको के रहेछ भन्ने कुरा खोज्न अब त्यो नयाँ पुस्तालाई कर लाग्ने भयो नि।
यहीँ भनिदिनु न त अलिकति अर्थ, यहाँ हाम्रो दर्शकहरूले पनि।
अहम ब्रह्मास्मि भनेको चाहिँ म ब्रह्म हुँ भन्न खोजा हो, म ब्रह्मको अंश हुँ भन्न खोजा हो। त्यसै गरी मैले माता मे भूमि पुत्रोहम पृथ्व्याबाट गीत बनाएँ। माता मे भूमि पुत्रोहम पृथिव्या, आमा हुन् पृथ्वी सन्तान हौँ पृथ्वीका, यो बनाएँ। यसको अर्थ नै त्यही हो, माता मे भूमि पुत्रोहम पृथिव्या।
त्यही हो।
यसै गरी म अब अरू अरूको पनि मैले बनाएको छु खालि, तर मैले वेदका मन्त्रहरूलाई नै आधार बनाएर वेदका मन्त्रले जे भन्न खोजेको हो त्यो चाहिँ अहिले यहाँका ब्राह्मणहरूले, अहिले अर्थ लगाउने पुरोहितहरूले, अहिलेका विद्वानहरूले गलत अर्थ लगाएको मैले पाएँ।
आहा, हो हो हो,
अनि हिन्दू धर्ममा त जातिपाती छ, हिन्दू वेदहरूमा त वेदहरूको ऋचाले चाहिँ छुवाछुत मान्छ, जातिपाती छ, सती प्रथा पनि हिन्दूको उपज, यो जात प्रथा पनि हिन्दूको उपज भनेर चाहिँ मैले भनेको सुने। अनि वेदका अर्थहरू के रहेछन् भनेर खोज्दै जाँदाखेरि त मैले सुनेका, मैले पढेका कुराहरू त मैले त गलत भेट्टाएँ। हाम्रो हिन्दू धर्ममा त जातपात पनि रहन्छ, केही पनि रहन्छ, पछि बनाएछन्।
केही पनि छैन, पछि बनाएका कुराहरू हुन् नि यिनीहरू।
सती प्रथा पनि हाम्रो होइन रहेछ, जातपात पनि रहन्छ, छुवाछुत पनि रहन्छ, केही पनि रहन्छ
हो होइन, त्यो त हिंसा एउटा सतीप्रथा भनेको त आफ्नो श्रीमती चाहिँ अरूले नहेरोस् भनेर आफू सँगसँगै जलाउने हो।
भनेर जलाउने प्रथा।
त्यो कतिसम्मको अपराधी मानसिकता हो नि त त्यो भनेको त, होइन?
त्यही त हो त
आफ्नो श्रीमती आफू मरेपछि उसलाई चाहिँ बचाइराख्यो भने ऊ अर्कोसित पो जाला कि, अरूले पो हेर्ला कि, एउटा बाउन्ड्री।
भनेर भनेर
अब
त्यसै भएर मैले टुङ्ग्याउँछु। त्यसै भएर मैले चाहिँ के गर्न खोजेँ भने वेदका ऋचालाई, वेदका मन्त्रलाई हामी ऋचा भन्छौँ, वेदका ऋचाले भन्न खोजेको जुन वास्तविक सन्देश हो त्यो सन्देश चाहिँ मैले आफ्ना गीतहरूबाट प्रस्तुत गर्न खोजेको छु।
कस्तो राम्रो कुरा हो त्यो। प्रकाशित भइसक्यो
प्रसारण भइरहले युट्युबमाबाट सुन्न पाइन्छ।
युट्युबमा प्रकाशित।
हरिमञ्जुश्री सङ्घ भन्यो भने युट्युबमा आउँछ,
ए ल, आजबाट मैले पनि हेर्ने भएँ।
हेर्नु पऱ्यो।
अब परिवार चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
परिवार भनेको चाहिँ आफ्नो उद्देश्यलाई परिपूर्ति गर्नको लागि सहायक व्यक्तित्वहरू हुन्। आफूले तिनीहरूलाई परिचालन गर्न सक्यो भने, आफूले परिचालन गर्न सकेन भने आफ्नो उद्देश्य परिपूर्ति गर्नमा बाधक पनि हुन्। त्यो चाहिँ आफैमा भर पर्दो रहेछ।
त्यो पनि हो है।
मैले चाहिँ आफ्नो अनुकूल बनाउन सक्छु कि सक्दिनँ भन्ने कुराले चाहिँ मेरो सफलता र असफलता निर्धारण गर्दो रहेछ। सौभाग्यवश मेरो प्रारब्ध कर्म नै भनौँ, मैले मेरी श्रीमती, मेरा छोराछोरी, मेरा भाइ बहिनी, मेरा बुवा आमा चाहिँ मेरो प्रारब्ध कर्मकै कारणले होला राम्रो पाएँ। त्यस कारणले मलाई आफ्नो बाटोमा अगाडि बढ्न सजिलो भयो। अनि मेरो अनुकूलकी मेरी श्रीमती छन्, मेरो अनुकूलको मेरो छोरो बुहारी, मेरी छोरी चाहिँ मेरो अनुकूलका नै भएको हुनाले नै मलाई सजिलो भएको हो नि त काम गर्न।
भनेपछि छोराछोरीले कुनै पनि बाधाहरू अडचनहरू ल्याउनु भएन
केही छैन, ल्याएको छैन कि मलाई त धेरै सहायता गरेका छन् दुवैजनाले।
है, त्यो नै सौभाग्य हो।
त्यो नै मेरो सौभाग्य हो कि त्यो।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
श्रीमानको लागि श्रीमती र श्रीमतीको लागि श्रीमान भनेको त त्यो त अब हामीले भन्दै अर्धाङ्ग भनेका छौँ, अर्धाङ्ग र अर्धाङ्गिनी भनेका छौँ। यसलाई त हामीले वास्तवमा त अव्याख्या नै भन्छु म चाहिँ, यो व्याख्या गर्नै सकिँदैन कि यो त आफू नै हो नि। मैले त मेरो श्रीमतीलाई कहिलेकाहीँ आफू भनेर बोलाउँछु, आफू भनेको के अरे मै हो नि त, श्रीमती भनेको मै हुँ।
आफू नै हो नि त, हो।
त्यस कारण मैले आफूलाई कसरी व्याख्या गर्नु? मेरो श्रीमतीले चाहिँ मलाई व्याख्या गर्नै सक्दिनन्, म मेरो श्रीमतीलाई व्याख्या गर्न सक्दिनँ। किनभनेदेखि त्यो श्रीमती हेर्दाखेरि चाहिँ अर्को स्वरूप देखिए पनि ऊ भनेको वास्तवमा मै हुँ, मै हुँ।
आफै हो नि, आफै हो। छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी भनेको चाहिँ अब तिनी अब हाम्रै अंश हुन्। जसरी ईश्वरका अंश हामी हौँ नि त, त्यसै गरी उनीहरू पनि ईश्वरकै, हामीबाट उत्पन्न भएका, तर उनीहरू पनि ईश्वरकै अंश हुन्।
ईश्वरकै अंश,
त्यस कारणले जसरी म अगाडि बढ्छु, ईश्वरतिर उन्मुख भएर म जसरी हिँड्छु, त्यसै गरी मेरा छोराछोरी अथवा जसका पनि छोराछोरी बाबुआमाको अनुकरण गर्छन्। हामी ईश्वरबाट चाहिँ उत्पन्न भएका हुनाले हामी जहिले पनि ईश्वरलाई नै भेट्न खोज्छौँ नि त। जसरी प्राप्ति नै ईश्वर हो।
हाम्रो प्राप्ति नै खोजिरहेको हुन्छ।
अब हामी तलतिरबाट उत्पन्न भएका भए हामी तलतिरै जान खोज्थ्यौँ। जो मान्छे पनि जोसुकै पनि जुनसुकै पनि जीव आफ्नो उत्पत्ति स्थलतिरै लसिन्छ नि त, जान खोज्छ नि त। हामी पनि ईश्वरकै सन्तति भएको हुनाले ईश्वरतिर जान खोज्छौँ। मेरा छोराछोरी पनि मैतिर लसिन्छन् र मलाई नै अगाडि बढाउन खोज्छन्। स्नेहले गर्दाखेरि, मोहले गर्दाखेरि म पनि मेरा छोराछोरीलाई अगाडि नै बढाउन खोज्छु। त्यस कारणले मेरो विचारमा चाहिँ श्रीमती छोराछोरी भनेका मलाई चाहिँ बन्धन लाग्दैन।
साथीभाइ चाहिँ के जस्तो लाग्छ?
साथीभाइभन्दा ठुलो सहयोगी त अब मैले कसलाई खोज्नु, त्यो त पुरै सहयोग हो नि त।
मिल्ने साथीहरू हुनुहुन्छ?
मिल्ने साथीमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ। मिल्ने साथी भनेको एकजना साथी चाहिँ छिटै बितिहाल्यो, जीवनचन्द्र कोइराला।
ए ए अँ,
अब त्यो ऊ बाहेकका अरू धेरै साथीहरू हुनुहुन्छ मिल्ने साथीहरू। अहिले नाम भन्न थाल्यो भनेदेखि फेरि म त बिर्सिन्छु, कतिपय साथीको, अनि रिसाउनुहुन्छ।
कतिको बिर्सिनुहुन्छ, कतिको छुट्यो भने फेरि रिसाउनुहुन्छ होइन?
तर सौभाग्य मेरो के हो भनेदेखि मैले एकपटक चाहिँ सम्पर्क गरिसकेपछि त्यो साथी मबाट छुटेर जाँदैन।
अनि आफ्नो कतिपय कुरो कथाहरू हुन्छन्, व्यथाहरू हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो कथा हुन्छ, ती कथाहरू सुनाउने साथी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हो, मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने म भित्र जति गुनासाहरू हुन्छन् नि, कुण्ठा त मसँग पनि छन्, गुनासाहरू मसँग पनि छन्, तर म चाहिँ के गर्छु भनेदेखि हरेक गुनासामा हरेक कुण्ठामा चाहिँ म राम्रोपना खोज्न खोज्छु।
हुन्छ नि, हरेक व्यक्तिमा हुन्छ।
त्यस कारणले मैले भोगेको दुःख, मैले भोगेको कुण्ठा, मसँग भएको गुनासो मदेखि बाहेक अर्को मान्छेलाई नपरोस् भन्नको लागि त्यसलाई चाहिँ म दबाउँछु र म खुसी मात्रै बाँड्न खोज्छु।
कहिलेकाहीँ पीडाहरू दबाउँदाखेरि आफूलाई असर गर्छ, अनि पीडाहरू चाहिँ कसैलाई भन्यो भने आफू हल्का हुन्छ भन्छन्। स्वास्थ्यको कारणले पनि कहिलेकाहीँको पीडाहरू चाहिँ अरूसँग सेयर गर्नुपर्छ भन्छ नि त,
हो, त्यो चाहिँ अरूको लागि उपयुक्त होला, तर हामी जस्तो लेखनजीवी मान्छेको लागि चाहिँ हामी त्यो पीडा चाहिँ हाम्रो सिर्जनामा आउँछ।
सिर्जनामै बित्छ।
त्यस कारणले त्यस्तो पीडित भएको अवस्थामा, मानसिक रूपले एकदमै उथलपुथल भएको अवस्थामा चाहिँ म अनि कथालाई, कवितालाई आफ्नो सहारा बनाउँछु। त्यसो भयो भनेदेखि मैले कसैलाई बोल्नु पर्दैन,
त्यो लेख्न सक्ने क्षमताको उथलपुथल भयो भने त सकिन्छ, कोही कोही त लेख्न कलम समाउनै नसक्ने उथलपुथल हुन्छ नि।
सकिन्छ। हो, त्यस्तो मान्छेलाई चाहिँ हो स्वास्थ्यको समस्या आउने, मलाई चाहिँ स्वास्थ्यको समस्या आउँदैन।
हो, केही छ अन्तिममा? अब समयको अन्तिम अन्तिम समयमा हामी यहाँ पुग्यौँ। अब के के छुटेको विषयवस्तुहरू, मैले उठाउन नसकेको विषयवस्तुहरू केही छन्?
छुटेको विषयवस्तु त अब खै त्यस्तो मलाई केही लाग्दैन, तर मलाई चाहिँ यो अन्तर्वार्ताको हिसाबले छुटेको त छैन, तर यो विराट विश्व ब्रह्माण्डमा हामी जस्तो सामान्य मान्छेले कति जानेका छौँ, कति भोगेका छौँ र कतिलाई छुटेको भनेर भन्नु होइन, त्यो त बडो विराट छ नि त, विश्व ब्रह्माण्ड त विराट छ, हाम्रो ज्ञानको दायरा त एकदमै साँघुरो छ, त्यो ज्ञानको दायरा साँघुरो छ, त्यसमध्ये पनि अन्तर्वार्ताको लागि लिएको समय झनै साँघुरो छ।
आहा, हो नि,
यसमा कति समय आउँछ र के के छुट्नु के नछुट्नु भन्ने हुन्छ। र मलाई यसमा खुसी चाहिँ के भने अन्तर्वार्ता भनेको त आफ्नो ठाउँमा छँदैछ, हामी आफ्नो कुरा अरूलाई सुनाएर अरूलाई चाहिँ राम्रो बाटोमा हिँड्ने प्रेरणा दिन खोजिरहेका छौँ।
नराम्रो कुरा नहोस् भन्न हामी खोजिरहेका छौँ। यो मुलुकलाई समृद्ध, राम्रो र सुखी बनाउन खोजिरहेका छौँ, नेपाली जनतालाई राम्रो बनाउन खोजिरहेका छौँ। त्यसको सन्देश हाम्रो अन्तर्वार्ताबाट गयो भने राम्रै हो। र त्यो सँगसँगै मलाई खुसी लागेको चाहिँ धेरै वर्षपछि आज तपाईँसँग भेट भयो, बडा आनन्द आयो, मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज धेरै खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद हरि मञ्जुश्री।
हस् हस्,
यहाँ चाहिँ एकदम भोलिका दिनमा पनि यस्तै प्रगतिको बाटोहरूमा कहिले पनि नथाक्ने घोडाको स्वरूपमा जसरी हिँडिराख्नु भएको छ, लम्किराख्नु भएको छ, हिँडेको होइन लम्किनु भएको छ, दौडिनु भएको छ, यो दौडाइ, यो लम्काइ, यो गति चाहिँ कहिले पनि कमी नहोस् भन्ने चाहन्छु।
धन्यवाद। यो मेरो गतिसँग चाहिँ मेरो मुलुकको भविष्य जोडिएको छ, त्यस कारणले चाहिँ मेरो गति सँगसँगै यो मुलुकवासीको गति पनि अगाडि बढिदियो भने यो मुलुकले छिटै फड्को मार्छ जस्तो पनि लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरोहरू हाम्रो दर्शकहरूलाई राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हेरिहाल्नुभयो आजको वार्ता, आजको कुराकानी, आजको यो एकदम उत्साहपूर्वक ऊर्जामूलक कुराकानी। हरि मञ्जुश्री साहित्यकार, साहित्यकार मात्रै होइन, उहाँ एउटा कलमजीवी, रचना गर्नुहुन्छ, धेरै किसिमका सिर्जनाहरू गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ। पूर्वेली साहित्यलाई उहाँले अहिले आत्मसात गरेर गीतहरूको सङ्कलन गर्दै हुनुहुन्छ, आफै लेख्दै हुनुहुन्छ। तपाईँहरूलाई आजको यो कुराकानी कस्तो लाग्यो? बुवा आमा, हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गरौँ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।